स्पेसल डान्स होइन भाइ, खतरा छ डान्स।
साइडमा
तपाईँको पनि भुँडी देखाउनु छ। हेलो नमस्ते,
आपके सामने एक बड़ा सा रेड बटन है।
हेलो गुड मर्निङ एभ्रिवान, नमस्ते। लासु खापुला। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला? सो म पनि एकदमै सन्चै आरामै। अनि हजुरहरूलाई धेरै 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 स्वागत च्यानलमा। अनि यस्तो हुँदैछ। सो साथीहरू, म चाहिँ अब रेडी हुनु आँटिरहेको, नुहाइ धुवाइ गरिसकेँ। सो अब म चाहिँ रेडी हुनु आँटिसकेँ। अनि हजुरहरू रेडी भइसक्नु भएको होला। हेलो पुतली, यता हेर्नुहोस् त बेबी। ओह रतिसा, रतिसा चाहिँ रेडी भइसक्यो है साथीहरू। म चाहिँ यहाँ रेडी हुनु बाँकी छ। फाइनली साथीहरू हामी चाहिँ रेडी पनि भइसकेँ।
के खाएर जान्छु, यो खाएर जान्छु, यो खाएर जान्छु म त,
दसैँ लागिसक्यो यतातिर चाहिँ। अनि यतातिर पुरा व्यस्त छ काका र भतिजी। सो म चाहिँ यतातिर छु।
यो खाएर जान्छु म त, यो खाएर जान्छु
रेडी भएँ, ready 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 ready. अब हामी चाहिँ टिका लाउँछौँ अनि हजुरहरूले पनि लाउनु होला।
म त, यो खाएर।
सो अब हामी पनि लाउनु आँटेको, अब टाइम हुन आँटिसक्यो। हामी चाहिँ अहिले रेडी भएको होइन। कति बज्यो? 11:53 रहेछ। अहिले चाहिँ
मामु नेल पोलिस लगाइदिनु न।
11:30 हुन आँटिसक्यो। सो म चाहिँ रेडी भइसक्यो। बहिनीले रेडी पाएन।
मलाई
हाम्रो सामान।
मामु मलाई
हेलो रतुली। साथी यस्तो बच्चाहरू छ कि छैन हौ? ठुलो मान्छेले दिनुभन्दा पहिल्यै झिकेर खाइदिने। हाम्रो त्यस्तो छ क्या हो। ऊ पापड हातमा बोकिरहेको छ। सरी भन,
खानु गाछ सरी।
यस्तो छ। यहाँ हाम्रो अचार, यहाँ हाम्रो पापड, अनि त्यहाँ मासु पकाएको छ, त्यहाँ पनि मासु।
यहाँ पनि मासु।
हाम्रो चाहिँ टाइममै टिका सुरु भइसक्यो साथीहरू। अब म चाहिँ देखाउँछु माथि गएर। बुवाले टिका राख्छ।
रतिसालाई जम्मन रतिसाला ग्रह दसैँ जम्मन बुर्गैरो लो साङसाङ दुलदुल्लासी गोसुको 300 बा दान्छेम खाइमै होसपछि चाहिँ आमराङ गैरो आच्या गैरो बिसिनम चाहिँ च्यागो तिनी खेब दसैँलाई चाहिँ नौदुर्गा भवानीलाई चाहिँ सायदलाई टिका चाहिँ सुरु लामालाई टिका सुरु लामामी जस्तो म्लातार होस्पन तार तासिनम उज्यालो तासिनम लनी दिमी राङबन तासी चाहिँ भ्राबा चाबा तागैरो लन दिमी राङबन लनी राङबन ह्याल ह्याल दिनी राङबन उज्यालो उज्यालो दिनी राङबन चाहिँ
मलाई यति गोरो लाग्यो।
दिनी राङबन चाहिँ लेप्पा तागैरो रक्षे सीमा लासिनम चाहिँ च्यागो ओ नौदुर्गा भवानीलाई चाहिँ टिका से टिकालाई आशीर्वाद खाइमै सारी ताइसी आने गएर मुरी फ्याङ्सी आने गएर जस्तो मानब होस्पन यो लासी खिप्न लासी चाबा तागैरो ए पडप तासी खेबा खेबा मितासिनम बुद्धि बिबामी सिरी लाल क्राचिनम चाहिँ त्यो चाहिँ च्यागो बोमो बिबामी पैतालो चक्रासी खिचाब लासी चाबा तागैरो इष्टमित्र दाइनो थान्सिनम चाहिँ भ्राबा तागैरो बुद्धि बिबामी सिरी खासिनम खाइमै बोमा आदिर्न बोमा आखाना चाहिँ जस्तो मानब होस्पन यो लासी खिप्न लासी चाबा तागैरो खेबा खेबा चाहिँ हो यो खाल्ला जामे बिमामी ठुलो ठुलो आज चाहिँ विजय दशमीको टिकाको साइडमा आशीर्वाद दिएको नातिनीलाई।
टिका पनि भएन, दही थोर भयो क्या हो। हजुर हो र।
नातिनी भनेको त ठुली मान्छे हो, ज्ञानी हुनुपर्छ। ठुलो पढेर ठुलो ठुलो मोबाइलमा धेरै नाच्नु चाहिँ हुँदैन है, पढाइ बिग्रिन्छ है सिधो। ल अब
रतिसा किन नढोग्नु भएको बुवालाई?
ल्यो ल्यो ल्यो
पैसा नदिसम्म नढोग्ने, उठेर ढोग्नुपर्छ त नि बुवालाई।
लो पाती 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 पनि लो छेरेङ्गो खेबा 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 ताजी भाग्यमानी ताजी ए ठुलो ठुलो मान्छे भयो भाग्यमानी लो भयो।
अब कान्छीलाई नि ढोग्नु। खोइ त काकाहरू कहाँ जानुभयो?
उयोले त एलिना मेरो छोरीलाई विजय दशमीको शुभकामना छ हैन। अनि लक्ष्मीले शिरमा बास लियोस्, सय सय शैतानले शत्रु शैतानको नाश होस्। आजको चाहिँ विजय दशमीको
हाम्रो चाहिँ बहिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ जापानमा बुवाले आशीर्वाद दिँदै हुनुहुन्छ है साथीहरू।
ज्यागो न्याला ढुङ्गा लाला मुसे अर्देश परदेश टिब कोलजुगुलाई जम्मन ग्रह दशा मुसै साङसाङ दुलदुल्ला स्पिन गइरो बिसिनाम चाहिँ लाला मुदै बल दिनु मलाई भर
रतिसा चाहिँ कहाँ बसेको?
ल च्यागो तिनीला खेमा दसैँला चाहिँ नौदुर्गा भवानीला चाहिँ टिकामी जस्तो नुरी छ्याब होस्पन छ्यासी चाब तागैरो खाइमै खाइमै सारी ताइसे आनी गैरो मुरी फ्याङ्से आनी गैरो भनेको थाहा छ। यो आशीर्वाद आकाशमा उडेर नजाओस्, पातालमा झरेर नजाओस्, यो चामल जसरी निधारमा बस्यो त्यसै बसोस् भनेको। होइन कि बुझ्नुपर्छ आफ्नो भाषा, आफ्नो भाषा चाहिँ अलिअलि सिक्नुपर्छ है।
बुवा कहाँ पटुका नि भिडियोमा
अनि
जाडो भएर
देखाइरहनु
पेट दुखेर नि हो यो। अनि ल ल यो ल च्यागो सही
पर आउनुभयो।
कम्मरदेखि उकालो बनाउनु न भिडियो।
सत्तर साधन लासी चाब तागेरो ए खेपा खेपा मितासी नाम चाहिँ ओ चाहिँ नाम सुवास चलब लासी निम चलब लासी चाब तागेरो फाल्ला जाबी
एउटा नचला। ए भाउजू यता ऊ हुँदैछ फेरि।
क्यामेराम्यान हुँदैछु।
चुङ्गनला जाबी सिनम चाहिँ मित लाग लाग दुर दुर चाहिँ जम्मलन जम्मैलाई हेर तर्स्याएर खाने होस्।
के भन्नुभयो? म बुवाको हल्ला सुनेकै छुइनँ रे।
जस्तो यसो नजर शिर देख्दै फेरि है यो त जेखानको छोरा एलाम तामाङ धाओ छिरिङ भनेपछि चाहिँ मान्छे भोलि पर्सि लाउरे भएर पनि एउटा कमान्डर भएर खाने होस्।
भरे तपाईँलाई सबै देखाउनुलाई। यहाँ चाहिँ हाम्रो बहिनी हुनु।
अब यो बाउले दिएको आशीर्वाद ए जुन जस्तै घाम जस्तै होस्, जुन जस्तै उज्यालो घाम जस्तै रातिलो, अब जस्तो भने त्यस्तो पुगोस्
राम्रो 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 यो रतिसा त्यस्तै गर्नुहुन्छ। अघि बेबी टिका
दर दर आँसु दिने।
छोराको यो।
हुनु, सोचेको चिताको सबै पुगोस्।
अझ एलिसाको विवाह भएन, हेरेको हेरे गर्दै
कत्रो आएको छ आउनु। ल ल हुन्छ हौ, ठाडै भाग्यमानी हुनु बेबी
अरू टिका लाउनु
ल है मेरो समेक छोरालाई पनि घरको देवदेवताले रक्षा क्षमा गरोस्, ए बुद्धि ज्ञान
अनि आफूले आँटेको सोचेको सबै पुरा होस् होइन।
लक्ष्मीलाई
राम्रो दियोस्,
कसले
जे भए पनि समेक छोरालाई जस्तो चितायो उस्तो होस्, ताकेको हाँकेको कुरो पुगोस्। नवदुर्गा भवानीको आशीर्वाद शिरमा जसरी यो चाहिँ चामल सेतो चामल अडिएको छ त्यसरी नै आशीर्वाद अडेर खाने होस्, ठुलो मान्छे बन्नुपर्छ।
यसपालिको चिताएको दसैँ चाहिँ 2082।
बाबाको एउटा ककुरमा टिका खुल्लो पाएन बाबा, समीला ठुलो बाबामा टिका पार्छिन त्यो।
कस्तो छोक्रा पानी भएको रहेछ क्या यो पैसा र
नकाट्नु नै यो मान्छे त जमेर काटेर ठुट्टै बनाउँदो रहेछ।
ल ए ठुलो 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 भयो।
धेरै लामो पनि छ हौ।
ल यो लामो न लामो क्या
अलिअलि काट्नु नि फेरि फेरि मात्र।
रति फेरि टिका लाउन आएको।
भाग्यमानी हुनु, ठुलो ठुलो हुनु नै समय हुन माला सही काटे क्या।
यो दही त हेर्दै एलिन दही चाहिँ ठिक छैन क्या, छोक्रा पानी
हुन्छ
अब लगाइदिनु त्यत्तिकै।
छोक्रा पानी छ, लटक्क भयो पो मजा आउने।
जा ऊ छोरो डेरीको दही त हो।
होइन
लु भाग्यमानी हुनु, सोचेको सबै पुरा होस्।
होइन त्यो पनि बिग्रेको रहेछ, गाठा गाठा भएको।
रतिसाले त मलाई दियो पनि गरेन।
ल के के अरे
सोहेलीले आशिक दिए समीले।
के भयो?
फेरि
म यहाँ भिडियो
रतिसा मलाई बुवाले दिनुहुन्छ कि तिम्रो तिमी नै राख्नु।
फेरि परमेश्वर रक्षा सीमा नाला चाङ्ला च्याको धिम्ला लाला मुसे नौदुर्गा भवानी चाहिँ रक्षा सीमा लासिनम नौदुर्गा भवानी साकिलो शक्तिलो विसिनम नाला चाङ्ला चाहिँ गोसुका वा तिङसुवा खजिबा चाहिँ रोग भेद चाहिँ ग्रह दशा मुसाई तोरिन्छम हिमाल दमदोलो टाफे मुनाल चाहिँ छ्याङ्ला शिविर गएर मारिन्छम गन्धी चिल्लो तारगासे चलो बगब लासिनम चाहिँ साङसाङ दुलदुल लगाएर मेन्दो फोले राङबन जिउ याङ याङबा चाहिँ च्याको फुरफुर तागैरो रक्षा सीमा लासिनम चाहिँ नौदुर्गा भवानीलाई चाहिँ तिनीलाई चाहिँ त्यो चाहिँ साइडलाई टिकामी जस्तो मोरी छ अब होस्पन छ्यासी चाहिँ भ्राबा चाबा तागाइरो रक्षा सीमा लगाइरो सारी ताइसी आनी गएर मुरी फ्याङ्सी
त्यो ढोका चाहिँ थुन्नु पर्ने रहेछ क्या। म ढोका थुन्नु। यसलाई नि त्यो झ्याल थुन त। भयो भयो, झन् अँध्यारो पो हुने रहेछ। खोल्दे। ए हिरो भइस हौ, हिरो। खोल्दे,
कपाल कस्तो खस्रो भयो
आनी गएर चाहिँ तिनीलाई आशीर्वाद दियो आशीर्वाद दियो जस्तो म्लातार होस्पन तारदासी चाहिँ भिबा तागाइरो इष्टमित्र बाइनु दाइनु लासिनाम इष्टमित्र 170 साधन लासी चाबा तागाइरो ए सिर के अरे ओ बुद्धि बिउमी सिर्री क्राची नाम चाहिँ टिकाइरो जो बोमो बिमम पैतालो चक्रासे खिचब लासी चाहिँ भ्राबा तागाइरो जस्तो भान्ब होस्पन योन लासी खिउन लासी चाबा तागाइरो ब्राह्म बाले आतत गइरो च्यागो जस्तो भान्बा होस्पन योन लासी खिउन लासी चासिनाम चाहिँ भ्राबा तागाइरो तिनीलाई चाहिँ आशीर्वाद दियो जस्तो म्लातार होस्पन तार लासी लन्दिनु राङ्नो लन्दिनु राङ्नो चाहिँ छ्यासिनाम चाबा तागाइरो लनी राङबन ह्याल ह्याल दिनी राङबन चाहिँ लेप पतासी चाहिँ जाब तागाइरो चाहिँ त्यो चाङला चाहिँ खाइमै नाबा छाबा रोग भेट खाइमै आँखा गइरो नाबा छाबा रोग भेट्ने
खोल्दैन छिटो। अझै अझै भयो भयो। लो लो रतिसा यस्तो नगर।
रतिसा त्यस्तो गर्नु हुँदैन छाडा।
जम्मन नौदुर्गा भवानी चाहिँ साङसाङ दुलदुल्लासी चाहिँ चाबा तागाइरो नौदुर्गा भवानी चाहिँ रक्षे सेमलासी ए बुद्धिमी
त्यो टोपी झिक, नलगा रतिसा, छाडा हुन्छ।
केटा मान्छेले लाउनु।
भिडियो बनाउँदै हुन्छ ज्याबा ज्याबा बुद्धि चाहिँ सिर्री चाहिँ खागाइरो बुद्धि ज्ञान खागाइरो बुद्धि ज्ञान चाहिँ च्यागो।
यहाँ ब्याड गर्ल भनेर मान्छेले कमेन्ट गर्दैछन् है।
उता पनि गर्दै रहेछ, यति लामो लामो छ नटुक्रा भन्छ।
हजुर।
लु ओ माने
नमस्ते नमस्ते। छोरी त राम्रै भइसक्यो।
खै म तपाईँलाई ढोग्छु।
भाग्यमानी हुनु।
लु मन्जु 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 मन्जु
मम्मी एकचोटि मात्रै ढोग्नु, सबै टिका झर्छ।
काँडाकुरीमा नि भोक्का भोग लगाइसकेछ।
लु भयो। खै मम्मीलाई पनि ढोग्छु म।
ठुली ठुली भाग्यमानी हुनु कान्छी, जहिले नि म
पैसा त ढ्याक्कै
खाएर।
यहाँ चाहिँ बुवा मम्मीको टिका साथीहरू।
नेटै राम्रो नचल्ने क्या।
को
कोपिलाहरू एलिसाहरू
अहिले त अलिक पनि
ह्याप्पी दसैँ कति हो 2082 सालको।
टिका लगाउने पनि जान्छ।
सबैजनाको भिडियो बनाइदिएको रहेछ मैले चाहिँ।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला बुहारीको उसलाई।
Thank you.
सबै पनि भन्दै भाउजू त ल मासु काट्ने।
हतार हतार नदेखाउनु। चाहिँ हिँडिसकेको अगाडि बुवा मम्मी बेबी अगाडि को को हिँड्नु भएको भन्नु त? हामी चाहिँ हिँडेको साथीहरू अब दसैँ घरमा टिका लगाइसकेर पनि अब माहोलातिर धन्न आज चाहिँ अहिले चाहिँ पानी रोक्यो नि, बिहान त यस्तो पानी परेर हो, अनि के गर्नु के गर्नु भइरहेको थियो, धन्न पानी चाहिँ रोक्यो साथीहरू। सो अनि हामी चाहिँ हिँडिसकेको, भाइ र बहिनी चाहिँ अघि बाइकमा गइसक्नु भयो, पाले चाहिँ पुरा हिँड्दैछौँ। नानीलाई जाऊ भनेको मानेन नि त, सो त्यसैले हामी चाहिँ हिँड्दै। अनि भन्ज्याङ चोक हो, हामी चाहिँ जाँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो चोक हो है, हाम्रो टोलको चोक हो माने भन्ज्याङको। टिका लगाइसक्नु भएछ अङ्कलले पनि। हो बजु दाजु र भाइ
रति साला अब बोक्दैन।
हामी मात्रै भयो। बिचरा भाइहरू अघि त बाइकमा आउनु भएको थियो, के गर्नु र? कता हिँड्नु भएको भाइहरू? बाइकमा आउनु भएको थियो त अघि त, अनि अहिले बाइक कहाँ गयो? रुनु भयो है उहाँहरू चाहिँ यहाँ बाइक नभए त्यति कमजोर छैन भन्नुभएको। देउरानीहरू को को हुनुहुन्छ यतातिर हेरिहाल्नु है, अलिक राम्रो राम्रो जति भन्ला जस्तो छ त। लु भन्नु के के भन्नु मन छ छिटो।
हेलो गाइस, हाम्रो
यहाँनिर मेरो चाहिँ देवर बाबुहरू हुनुहुन्छ, यहाँ हेरिहाल्नु होला साथीहरू।
भाउजूको च्यानललाई सब्सक्राइब गरिदिनु अनि लाइक सेयर। अब यस्तो नदेखाउनु न त्यति साह्रो।
लाज लागिसकेछ भाइ हाम्रो भाइलाई चाहिँ। अब हामी चाहिँ गाडी आयो भने गाडीमा जान्छौँ है गाइजहरू, हेर्नु होला। अहिले चाहिँ पुरा हामी बाटोमा हिँडिराखेको छौँ। दसैँ हाम्रो चाहिँ खतरा भएको छ, हिँडेर एकदमै रमाइलो भइरहेको छ। यहाँ दुईजना भाइहरू नि हुनुहुन्छ, अघि नै सबैजना। कस्तो खतरा कुहिरो लागेको हौ यस्तो। धन्न गाडी भेट्यो है हामीले चाहिँ, भाग्य दरै रहेछ। यहाँतिर चौरी गाईहरू पनि चरिसकेछ। हाम्रोतिरको चौरी गाई चाहिँ यस्तो हुन्छ अरे, यस्तो हुन्छ ए यस्तो। त्यही मान्छे हो चढ्नुपर्ने, बाजे हुनुहुँदो रहेछ त।
बाजे बाजे के 2 घन्टा भयो पर्खे। ल ल
लु लु बाजे आउनु आउनु।
लु लु नमस्ते अजय।
नमस्ते बाजे।
भनौँ भेडा नाप्दैछ अनि सीतारामन एकछिन
मैले नमस्ते नै बिर्सेछ हौ, धन्न भाइले सम्झाउनु है साथीहरू।
इन भन्दा पनि ढाँगा छ
यस्तो पनि हुँदो रहेछ। फाइनली हामी चाहिँ आइपुगिसके। यहाँनिर चाहिँ सबैजना राम्री राम्री हुनुभएको छ। नमस्ते अङ्कल। ल
भान्जी निप्क्या एक बार भान्जी दुई।
हेलो हेलो, यहाँ चाहिँ गुन्यु चोलो कार्यक्रम पनि हुँदैछ हाम्रो बहिनीहरूलाई।
भान्जी दुई
यसरी हुन्छ है गुन्यु चोलो चाहिँ। हाम्रोतिर चाहिँ यहाँ हुकुले
अलिक तेज बोल्नु।
कसेर
अलि बस त्यहाँ, किन उठेको?
गुन्यु चोलो हामीले टिका लाउनु बाँकी छ हौ।
बस्न तल, टिका लाउनु बाँकी छ त। अलि लुगा राम्रो मिलाएर बस, अलि तेल नढेल्द।
गुन्यु चोलोमा चाहिँ यस्तो यस्तो हुन्छ है साथीहरू। हाम्रोतिर चाहिँ एकदमै राम्रो भएको छ। दिदी र बहिनी हो दुईजना चाहिँ जम्ने भन्नु होला।
मेरो भाउजूको च्यानललाई सब्सक्राइब अनि लाइक गरिदिनु अनि सपोर्ट गरिदिनु।
ल भाइ पापा सम्हाल म कान्छालाई आशीर्वाद दिनु।
के भयो?
आशीर्वाद दिएर टिका लगाएको।
आन्टी बिना नदिनु हो, अहिले रिसाउला नि मम्मी।
मङ्गल शुभकामना।
ओ मम्मी।
खै यो त कान्छा कसरी हुनु हौ?
कति पर लाग्यो।
यहाँ मम्मी हेर्नु आउनु यता, आशीर्वाद दिनु पर्यो नि त छोरालाई।
हो टिका लागेछ। ल ल आशीर्वाद बामिनेलाई धन्यवाद।
मम्मी यहाँ चाहिँ रहेछ आइ।
सिन्दुर परेला ने सरखामा नेम्न बान्ने हाइ पाने दुख मना पानी क्यासे दसैँ माने
राख्नु पर्ने।
ल अब त्यसमै खानु अबदेखि चाहिँ। भाइहरूले बहिनीलाई टिका लाउँदै हुनुहुन्छ, सो हेर्नु होला यसरी लाउनुहुन्छ।
चाडबाडमा दाजुलाई सम्झिनु पर्यो। एलन श्रमिक यस्तो थियो पहाड नेपालमा, यो केटाहरू अलिअलि मोबाइल हेर्थ्यो भन्नु है, यसरी सम्झिनु।
भोलि पर्सि अनि ठुले ठुले भएर
ठुलो
भएर पैसा धेरै ल्याएर कमाएर बहिनी दुईलाई
भेट्ने होइन, बिहेमा अनि धेरै पैसा दिएर टिका लाउने। अहिले त हल्का
ए हातमा हातमा हात त उनीहरूले त्यहाँ त बाजेले दिएको।
आन्टी बल्ल बल्ल यहाँ दसैँ मान्नुभएको छ नेपालमा। भुपूले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
हाँसी खुसीको
झन् आन्टी त बुढी हुनुपर्ने बेला झन् तरुनी हुन्छ त हौ। यो के छ राज खुलाइहाल्नु त रे क्या। एकदम क्युटी देख्नु भएको छ। नयाँ बेहुला बेहुलीलाई टिका लगाइदिँदै हुनुहुन्छ यसपालि नयाँ दसैँ।
म पनि छु त।
हुमु त यता हुनुहुन्छ। यता आन्टी हुनुहुन्छ चिटिक्कै परेर।
लेन्जीमा त सेनिजा जत्रो देख्छ।
अब ठुलो भइसक्यो त।
के भयो साडीको पल्ला पनि? के छ खबर केटा? राई सिम्बाम हो।
सबैलाई दिई खाने हुनु, हाई बन्ने हुनु,
मोबाइल यहाँ लिए त यसले हाल आज त मोबाइल पाउँदैन, हाम्रो भिडियो
सबै गङ्गाजीले
के गर्नुपर्छ।
मेरो नाति परदेशमा छ, भगवान्ले तिमीलाई दया गरोस्।
आमा कसको फोन?
ठुलो ठुलो बढी नानी पढ्नु, थुप्रो पढाइ, मेरो पढाइमा पास, एकदम फर्स्ट होस् मेरो नानी।
साथीहरू बाहिर जाऊ
बाबा आमाको नाम
मोबाइलले चाहिँ रक्सी नखुवाउनु है।
जमै सायुन
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ एकछिन त्यहीँ बस।
बस बस त्यहीँ बस।
मेरो नानीलाई उठ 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 न उठ
लाउरेको छोरा
ल
एकैचोटि हुन्छ।
ढोक्दा हुन्छ।
एकैचोटि हुन्छ।
मामा सम्झाउ
दिने खाने मेरो
ठाउँ बाक्सु पापा।
ढोक भेट्नको लागि
कान्छी कान्छी यो हुन्थ्यो सब बाँकी
भयो माइजू, मलाई चाहिँ
भिडियो बनाएको
मेरो
खाएको भयो अब
बोल्दै बेला रे। Hello guys, hi, welcome to our vlog, new video.
यहाँ छ।
सबै तिनजना भएर खाइसक्यो।
आमा माइजूको घरमा टिका लगाउन आएको साथीहरू भित्र। फोटोसुट हुँदैछ है साथीहरू। यहाँ आन्टी हुनुहुन्छ। गाइजहरू। यतातिर चाहिँ फोटोसुट हुँदैछ। बहिनी तपाईँको भाग यहाँ छ है, अघिदेखि आन्टीले राखिदिनु भएको चाहिँ दसैँ भक्कु लागेर होइन भाइ, तपाईँको पनि भुँडी देखाउनु खै। हेलो माइजू, दसैँ चाहिँ एकदम रमाइलो हुँदैछ। हेलो नमस्ते।
नमस्ते।
फाइनली साथीहरू हाम्रो चाहिँ दसैँको टिकाको यहाँनिर पुरा डान्स चल्दैछ। सो म चाहिँ यतातिर छु गाइजहरू। यहाँ बडीहरू भाइहरू हुन्छ, सबैजना पुरा नाचिराख्नु भएको छ। हाम्रो चाहिँ दसैँ स्पेसल डान्स होइन भाइ, खतरा छ डान्स, एकदम दामी भइरहेछ डान्स। सो म चाहिँ यतातिर छु, एकदमै रमाइलो। मैले नाचेर एकदमै पसिना खल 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 बगेर होइन, अब बिसाइराखेकै यहाँ ऊ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मम्मीको मम्मी होइन, दाइ, आन्टी अनि नानी अङ्कल हुनुहुन्छ, साथीहरू। हेलो साथीहरू, सो म चाहिँ के भन्न आएको भने फाइनली अब हाम्रो चाहिँ हेलो हेलो माइजू, ल ल भोलि जानुहुने रहेछ शुभयात्रा माइजू अनि भान्जा भाइलाई। हेलो फाइनली साथीहरू, हाम्रो दसैँ चाहिँ सकिसक्यो। सो एकदमै रमाइलो रमाइलो भइसक्यो। अनि हजुरले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानलमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने चाहिँ बाई बाई मामा, शुभयात्रा शुभयात्रा, भोलि भेट हुँदैन होला।
बाई बाई रमिला नानी, ल हुन्छ नानी, फेरि भेटौँ होला ल नानी, ल
सो मामा पनि आउनुभयो।
भोलि
अनि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै, अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट अनि सेयर गरिदिनु नभुल्नु होला साथीहरू। Okay, bye bye, love you all, happy Dashain, happy Dashain, happy Dashain.
रमाइलो भएको डान्स।